अहिले भने हामी मुगलिङ नारायणगढ सडक खण्डको सिमलताल स्थित त्रिशुली नदीको पारिपट्टिको भागमा छौँ। झन्डै 1.5 वर्ष अगाडि सिमलताल नजिकै रहेको कलभर्टमा बर्खामा आएको बाढी पहिरोले चाहिँ उक्त कलभर्ट पुरेर सडकबाट लेदो सहितको पहिरोले दुईवटा बसलाई एकसाथ त्रिशुलीमा झारेको थियो र तत्पश्चात दुईवटा बस बेपत्ता भएको थियो। झन्डै बेपत्ता भएको 1.5 वर्षपछि अहिले एउटा बस भने फेला पारेको अवस्था छ र फेला पारेको बस भनेको गणपति यातायात रहेको छ र यो बस निकाल्नको लागि आज 8औं दिन भएको भए तापनि तनहुँको सदरमुकाम दमौलीको यन्त्रशाला कान्छा दाई, जसलाई चाहिँ टायर कान्छा दाई पनि भनिएको अवस्था छ र उहाँले जिम्मा लिएर आज 5 दिनमा यो बस निकालेर छाड्ने भनेको भए तापनि आज 5औं दिन उहाँ आएर निकाल्ने प्रयास जारी रहँदा पनि बस भने निकाल्न सकिएको छैन र बस भने एउटा काठमा अड्किएको कारणले गर्दाखेरि अब उक्त अड्किएको बसलाई तान्न नमिलेको हुनाले अब यस ठाउँमा मुढा तेर्साएर दुवैतर्फको भागमा दुई दुईवटा जगले उचालेर बीचमा चेन पुली मार्फत चाहिँ बसलाई तान्ने भन्दा पनि अब सिधा माथि उचाल्ने प्रयास भइरहेको अवस्थामा आज यहाँ के कसरी काम भएको छ हामी हजुरलाई अनकट भिडियो मार्फत देखाउनेछौँ। र यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी टिङ लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। अहिले भने हामी मुगली नारायण सडक खण्डको सिमलतालको त्रिशुलीको पारिपट्टि भागमा छौँ र यो भाग भनेको तनहुँ जिल्ला रहेको छ र अहिले यस ठाउँमा धमाधम यहाँ काम गरेको हामी देख्न सक्छौँ। बस निकाल्नको लागि यस ठाउँमा तनहुँको सदरमुकाम दमौलीबाट यन्त्रशालाबाट काँचदाले जिम्मा लिएको भए तापनि यस ठाउँमा भने प्रहरी, सशस्त्र प्रहरी र त्यसै गरी आर्मी लगायत विभिन्न व्यक्तिहरूले सहयोग गरेको पनि हामी देख्न सक्छौँ। अब यस ठाउँमा बस निकाल्नको लागि जुन हिसाबले यहाँ मुढा राखेर मुढे बलको प्रयोग गरेर यस बसलाई निकाल्नको लागि जुन किसिमको तरिका अपनाएको छ, यो तरिका सफल होला या नहोला हजुर भिडियो अन्तिमसम्म हेरेर थाहा पाउनुहुनेछ। र त्यसै गरी योभन्दा अगाडि कसरी काम भएको थियो त भनेर थाहा हुनको लागि हजुर योभन्दा अगाडि दुईवटा अपडेट भिडियो आइसकेको छ र त्यसै गरी यो बस जबसम्म निस्किने छैन तबसम्म हामी हजुरलाई अपडेट भिडियो मार्फत जानकारी दिने हुँदा अब आउने अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। अब हामी सर हेर्दै जानेछौँ र त्यसै गरी बिचबिचमा हामी थप कुराकानी पनि गर्नेछौँ।
यो काटेर तल लानु पर्यो। तल काटे फेरि तल गर्नु यो माथि राखेको त्यसलाई उता राखेको।
जोत्मा आउँदो रहेछ है मान्छे है।
आखिर किन गाडी निक्लिनलाई टाइम लागिरहेको छ? टाइम पास गर्नु पर्ने दाइ, गेमै छैन।
हजुर दाइ, हजुर पाउनु है त एकछिन है।
जुन तरिका अपनाएर यो बसलाई निकाल्ने प्रयास भइरहेको छ र सोचे जस्तो यस ठाउँमा चाहिँ बस निकाल्न अझै गाह्रो भएको कारणले गर्दाखेरि, कठिनाइ भएको कारणले गर्दाखेरि अब थप यस ठाउँमा काम कसरी बढ्नेछ हामी हजुरलाई यसको पछिल्लो अपडेट भिडियोमा जानकारी दिनेछौँ। कृपया अब आउने अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला। र यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने र सडक सम्बन्धीको अपडेट भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी टिङ लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। धन्यवाद।